दिपेन्द्र, अर्को एउटा युएईसँगको उत्कृष्ट खेल होइन, तपाईँ फेरि पनि निर्णायक प्लेयर अफ the match पनि, कस्तो फिलिङ भइरहेछ अहिले बताइदिनु न।
एकदम राम्रो, किनभने यसमा अब पोइन्ट जितेर अगाडि गयो भने चाहिँ हामीलाई सजिलो हुन्छ, त्यही भएर एकदम खुसी छु। यो एउटा राम्रो महत्त्वपूर्ण म्याचमा अब आफू म्यान अफ the match भयो, एकदम खुसी लाग्यो।
रनआउट दोस्रो पटक हो यो, तपाईँको रनआउटले चाहिँ गेम चेन्ज भएको होइन, त्यो भनौँ न त्यो सिचुएसनमा अझै सेलिब्रेसनले गर्दा अझै उत्कृष्ट हुन्छ, कतिको प्रेसर हुन्छ कि रिस्क पनि हुन्छ होला, कसरी लिनुहुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब त्यति बेला सिचुएसन त्यस्तै नै थियो, जस्तै अब सिङ्गल डबल गर्ने तिनीहरूले, त्यो सिचुएसनमा चाहिँ एलर्ट बसेर अब रनआउटको चान्सेस कसरी लिने र टिमलाई कसरी माथि पुगाउने, त्यही नै सोचिरहेको हुन्छु बारम्बार। त्यो भयो पनि, राम्रो पनि भयो।
तपाईँ निर्णायक ओभर गर्नु पनि आउनु भएन, एकदम प्रेसर थियो, जम्मा 10 रन डिफेन्ड गर्नु थियो, सफल भयो। त्यो अगाडि चाहिँ डिस्कसन सबैजना टिम एक ठाउँमा हुन्थ्यो, के के डिस्कसन भएको थियो र तपाईँले बलिङ लिनुभयो?
त्यो डिस्कसन भइरहेको थियो, अब सोम दाईलाई गराउने कि ललितलाई गराउने कि मलाई, किनभने दुईवटा राइट ह्यान्ड ब्याट्सम्यान थियो। सो लास्टमा अब मैले कन्फिडेन्स देखाएर अब मलाई दिनु भन्यो भने अनि टिमले पनि मलाई भन्यो, सो त्यसले गर्दाखेरि चाहिँ मैले गरेँ र राम्रो पनि भयो।
आज एकदम जित्नुपर्ने खेल थिएन, युएईसँग यो मैदानमा हामी लगातार ठुल्ठुलो खेल हारिरहेको थियौँ, अब कतिको कन्फिडेन्स अब अगाडि बढ्दै जान्छ, 3 खेल अझै पनि बाँकी छ, कतिको कन्फिडेन्ट लिएर जान्छौँ?
हजुर, अहिले अब अझै कन्फिडेन्स होला, जस्तै अब ब्याटिङमा त्यस्तो राम्रो पर्फर्मेन्स भइरहेको छैन, हाम्रो बलिङले र फिल्डिङले राम्रो गरिरहेको छ। सो अब ब्याटिङमा पनि सायद अब कन्फिडेन्स आउँछ, किनभने अगाडि अब दुई तिनवटा गेममा दुईवटा जित्यो भने पनि हामी क्वालिफाई हुन्छौँ भने, सो त्यो कन्फिडेन्स लिएर खेलौँ अगाडि, अब सबै म्याच जित्नुपर्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.